हो त भने thank you.
तपाईँहरू पाँचजना खालि जाइदिनुहोस् ल, क्यान्डिडेट, डमी र दुई तिनजना पाँचजना जानुहोस्।
ठिकै छ, हामी कतिजना जानुपर्छ? पाँचजनालाई हाम्रो।
चारजना, पाँचजना।
पत्रकारदेखि राजनीति, राजनीतिदेखि तपाईँ टुरिज्म डिपार्टमेन्टमा हुनुहुन्थ्यो है, र आज फेरि अचानक निर्दलीय उम्मेदवार भएर आउनुभयो नि, के सोच हो तपाईँको यो?
मैले जब पत्रकारिता सुरु गरेँ, लगभग 2 दशकको लामो पत्रकारितामा मैले दार्जिलिङका धेरै समस्या, आन्दोलनदेखि लिएर धेरै कुराहरू मैले पत्रकारिता मार्फत देखाउन सकेँ र मैले धेरै कुराहरू जुन छ मान्छेको भोगेको समस्यादेखि लिएर टी गार्डन छ, दुनियाँभरको समस्या जे छ हामीले भोगिरहेको, त्यो मैले क्यामेरामा बन्द गरेर या लेखेर मैले बाहिर पाठक समक्ष दिनु सकेँ। तर मैले जब देखेँ कि होइन, पत्रकारिता एउटा सशक्त माध्यम हो समस्याको समाधान, त्योभन्दा पनि मैले जब देखेँ होइन, पत्रकारिताबाट माथि गएर जब राजनीतिमा जान्छु अनि प्रशासनको व्यवस्थामा पुगेपछि चाहिँ त्यो समस्या मैले जुन चाहिँ समस्या भोगेको छु, देखेको छु र क्यामेरा बन्द गरेको छु, त्यसलाई समस्याको निवारण गर्ने ठाउँ चाहिँ राजनीति हो। त्यो सोचेर म राजनीतिमा प्रवेश गरेँ अनि लगभग 4 वर्षसम्म म जिटिएको टुरिज्म डिपार्टमेन्टमा आबद्ध भएर एज एन एसिस्टेन्ट डिरेक्टर मैले काम गरेँ र मलाई समस्या के छ कसो छ मलाई सबै थाहा छ, किनभने धेरै वर्षदेखि मैले त्यही क्षेत्रमा काम गरिरहेको र म चाहन्छु कि अब त्यो जग्गामा पुगेर चाहिँ पोलिसी बनाउने ठाउँमा पुगेर चाहिँ हामीले काम गर्नु सक्यौँ भने र धेरै काम गर्नु सक्छौँ। त्यही भनेर अन्त मैले हुन त म राजनीतिदेखि पनि फेरि टाढै भइसकेको मान्छे थिएँ र चुपचाप बसिरहेको थिएँ, म आफ्नै लेखाइको कामहरूमा, किताबहरूको काममा व्यस्त थिएँ। तर जब देखेँ होइन अब यो चुनावमा आफू भागेर हुँदैन, उठ्नुपर्छ र आफूले नै गर्नुपर्छ, यहाँ कसैले गरिदिनेवाला छैन, मेरो क्षेत्रलाई कसैले आएर गरिदिनेवाला छैन र मैले नै जिम्मेवारी लिएर काम गर्नुपर्छ र त्यो जिम्मेवारी बोधले झकझगाएर म आज nomination as an independent candidate सदर वानबाट उठिरहेको छु।
सर्वप्रथम तपाईँले कस्तो खालके आफ्नो समष्टिको लागि काम गर्छु भनेर सोच्नु भएको थियो?
हुन त मेरो समष्टि एउटा मिक्स समष्टि छ, 3वटा नगरपालिकाको वार्डहरू र 2टा चिया बगान छ, अर्थात् पञ्चायत र नगरपालिका दुईटै क्षेत्र लिएर समष्टि छ। र मेरो समष्टिमा बजारदेखि लिएर तल टी गार्डनको तल फेदसम्म छ र मैले हेर्दाखेरि सार्विक रूपले एउटै आँखाले समष्टिलाई हेर्नु हुँदैन र समस्या बेग्ला बेग्लै किसिमको त्यो अनुसारले हेर्छ। र अहिले सबभन्दा पहिला यो चुनाव सक्ने बित्तिकै मैले दिएको समस्या चाहिँ हामीले सदर वानले सबैभन्दा भोगेको र सिंहमारीको बाटोमा लेबोङघाट रोडमा सबभन्दा बेसी भएको समस्या जाम हो र पार्किङको व्यवस्था। र मेरो अहिले हुन त थुप्रै छ काम गर्नुपर्ने, त्यसमा मानिसहरूको निम्ति सानो काम, त्यसमा अब सर्ट टर्म छ, मिड टर्म छ, लङ टर्म छ, लामो प्लानहरू छ। तर सबभन्दा फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटीमा काम गर्ने हो भने चाहिँ मैले ट्राफिक जाम र दार्जिलिङको पार्किङ, विशेष गरी मेरो क्षेत्रमा सबभन्दा बेसी जाम हुन्छ। न विद्यार्थीहरूले स्कुल टाइममा पुग्छ, न अफिसको कर्मचारीहरू समयमा पुग्छन्, न कुनै बिमारी भयो भने र इमर्जेन्सीमा हामीले टाइममा हस्पिटल लान सक्छौँ। र जाम हाम्रो लागि यति दैनन्दिन जीवनमा भोग्ने यति साह्रो समस्या भएको छ। म कुनै पनि हालतले फर्स्टमा म जितेको खण्डमा सबभन्दा पहिला म जाम लिएर काम गर्छु। मेरो क्षेत्रमा जुन चाहिँ जाम भइरहेछ, पर्यटकहरूदेखि लिएर साधारणमा सबै भोगिरहेछन्, त्यसको निवारणको लागि के गर्नुपर्छ म काम गर्छु। अनि त्यसमा थप पार्किङ जुन छ हामीलाई जूले गर्दा समस्या भइरहेछ, जूमा धेरै सङ्ख्यामा पर्यटक आउँछ, त्यहाँ गाडी राख्ने ठाउँ छैन, एउटा पार्किङ छ, त्यो अधिकल्चो पार्किङ छ र यसको व्यवस्थापनको निम्ति फर्स्टमा कुद्छु। र मलाई थाहा छ म जितेर गएको खण्डमा लालकोटीमा गएर बोर्ड कस्तो बनिन्छ के बनिन्छ मलाई थाहा छैन, तर मेरो जुन चाहिँ अनुभव र क्यालकुलेसन छ, मेरो जुन चाहिँ आफ्नो पहुँच छ, त्यसले गर्दाखेरि मलाई कसैले लगेर कलकत्तामा नबान्न पनि चिनाउनु पर्दैन, सल्डेको त्यो अफिसहरू पनि चिनाउनु पर्दैन र मलाई थाहा छ कहाँ गएर काम गर्नुपर्छ। म त्यहाँसम्म गएर चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटीमा म त्यही नै काम गर्छु जामको निम्ति,
पार्किङको? त्यसै कारण होला तपाईँ नोमिनेसन भर्नु आउनु पनि प्यारापेटै प्यारापेट आउनुभएको होला।
अनि मलाई थाहा छ सिंहमारीबाट म नोमिनेसन भर्नु आउने र मेरो आफ्नै गाडी पनि कुदाउने अवस्था छैन, त्यसले गर्दा म गाडी कुदाउनु बन्द गरेको धेरै भयो, किन जामले गर्दा। त मलाई थाहा छ मान्छेले भोगिरहेको दुःख र त्यसमा हामीले भिड गरेर गाडीमा चढेर फेरि आउनुको सट्टा हामीले के गर्यौँ भने हामी बेसी नजाउँ, किनभने डिएम अफिसमा गएर चाहिँ तपाईँले क्यान्डिडेट, इलेक्सन एजेन्ट र प्रपोजरहरूको बाहेक अरूलाई पस्नु पनि दिने होइन, धेरै सङ्ख्यामा मान्छे ल्याएर जाम बनाउनु मात्रै हो।
र त्यसले गर्दा चाहिँ म आफै पनि हिँडेर, हामी फुटपाथमै हिँडेर आयौँ र हामी चाहन्छौँ कि जब मैले देख्दैछु मै समस्या को लागि म नै इलेक्सनमा खडा भइरहेको छु र म किन मान्छेलाई समस्यामा हाल्नु, र त्यसकै लागि म हिँडेर आएँ। किनभने म हिँडेर आएँ र मेरो साथीहरू पनि हिँडेर, त्यो केही असुविधा फेरि टाढो पनि थिएन र गाडीमा आउनु दरकार पनि थिएन। र म चाहन्छु, जाम देखिरहेको छु, मैले आफैले त देखिरहेको छु आँखाले, मै भुक्तभोगी हो। घरबाट निस्किपछि मलाई समस्या भइरहेको छ, अफिस जानै मलाई टाइम लाग्छ। अनि त्यसले गर्दाखेरि हामी साधारण तौरले हिँडेरै आयौँ, हामीलाई केही छैन। हाम्रो जुन शक्ति छ जे छ, हामी चाहन्छौँ जुन चाहिँ भिड सडकमा गर्नुको सट्टा चुनावमा त्यो भिड चाहिँ बुथमा कन्भर्ट गर्नुपर्छ। राजनीतिमा त्यसै गरिन्छ र हामी त्यतै केन्द्रित छौँ।
कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु, किनभने मैले यत्रो दिनसम्म जस्तो पाराले काम गरेँ है, मेरो पत्रकारिता मार्फत, मेरो पहिलाको जुन चाहिँ ब्याकग्राउन्ड छ पत्रकारितामा, जुन चाहिँ पाराले मान्छेको समस्या लिएर काम गरेँ र साधारणभन्दा साधारण मान्छेसम्म म पुग्नु सकेको थिएँ र मान्छेसँगको रिलेसन सम्बन्ध र मैले गरेको कामको अनुभवले म जित्छु भन्ने आशावादी छु। बाँकी चुनावको इभिएमले भन्छ।
Thank you.